हेलो साथी हो, welcome to my channel. आज चाहिँ म यहाँनिर सियारी गान्तोक, अब यहाँ राजधानीबाट चाहिँ म घरतर्फ लाग्दैछु सिक्किम। अनि यहाँ सियारीको क्वार्टरहरू उहिले उहिलेको यसरी छ यहाँ है। अनि यताबाट चाहिँ म यो क्वार्टरबाट चाहिँ निस्किँदैछु है साथीभाइहरू। सो तपाईँलाई बाटोतिर के के हुन्छ देखाउने छु। म यहाँबाट जाँदैछु नाम्ची। लु है साथीभाइ हो, यहाँबाट चाहिँ अब हिँडाइ हुँदैछ है, उकालो निस्किँदैछ, अब घरतर्फ जाँदैछु है। जसलाई याद छैन भने चाहिँ टाढो टाढोबाट हेर्नेहरूलाई त याद छैन नि त। अनि यो चाहिँ तपाईँलाई गान्तोकको एउटा झलक पनि हुन्छ है। बाटो सानो भए पनि पिच छ है, तर हेर्नुहोस् त अन्त यो बिल्डिङको जङ्गल बिचबाट म जाँदैछु। अनि यो बिल्डिङको जङ्गलै भनौँ न अब, होइन साथीभाइ हो, सहर बजार रुखको बदली चाहिँ बिल्डिङ। अहिले चाहिँ कसरी आउँछ? डाँडा गाउँमा एकछिन रोकेँ है, त्यहाँ दोकानमा अलिकति सानो सामान किन्नुपर्ने थियो कि। अन्त यो डाँडा गाउँ पुरा याद आउँछ, पहिला यहाँनिर कलेज पढ्दा यो डाँडा गाउँमा बसेको।
भित्र हाल्नु नि, भित्र हाल्नु।
यहाँ हालिहाल्छु ल।
कहाँबाट आयो? टाढोबाट आएछ नि हौ, यहाँ मलाई भेट्नु को आएको रहेछ हौ? हाम्रो विशाल,
हिल राइडर ब्लग शुभम भाइ भेटेँ यहाँ।
हाम्रो विशाल अझै आउँदैछ पराठा।
कहाँ भयो भयो अब यी अँ भयो पराठा भयो, अब मोमो।
भयो। तर पनि त खाजा।
खाजा कस्तो खाजा?
लन्च।
पोर्क मोमो।
म एक्लै खाएको भने नि। यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ कसको दीर्घ विशाल।
किन आँटेछ अरे?
यो किन आँटेछ नि त?
खोइ
यहाँनिर हो।
यहाँ छ नि, ऊ किन आँट्यो त्यो उकाएर फ्याँकिदेऊ न, यहाँ छ नि अन्त।
ल दा, ल हुन्छ।
लु साथीभाइहरू, अब म चाहिँ यहाँनिर शुभम भाइलाई भेटेर पनि यहाँबाट चाहिँ निस्केँ है। गान्तोकबाट चाहिँ अब गइसक्यो। अब बाटोमा चाहिँ नभुली जानुपर्ने छ, तिमी तर्कोमा एकछिन रोक्छु होला, त्यो चाहिँ जानुपर्ने छ। आज सानो काम थियो, कामसाम गरिसकेर पनि फर्केँ। अनि शुभम भाइलाई पनि भेट्नु थियो, गान्तोक आउँदा भेट्छु ल भनिरहेको थिएँ, भेटेँ पनि है। शुभम भाइको चाहिँ हिल राइडर ब्लग भनेर च्यानल छ है। साथीभाइहरूले उहाँलाई पनि यसो मायाहरू गरिदिनुहोस् होइन। उहाँको कन्टेन्ट पनि फिसिङहरूदेखि लिएर यो मोटो ब्लगहरू पनि हुन्छ, अनि अरू एसेट्रा एसेट्रा के के अरूहरू पनि हुन्छ होइन। तपाईँहरूले उसलाई पनि माया गरिदिनुहोस्। अनि अब चाहिँ लाग्यो है साथीभाइ हो म चाहिँ। सो साथीभाइहरू, अहिले चाहिँ अब रानीपुल भन्ने जग्गा आइपुग्यो है। अब कति बजी पुग्ने हो, अलिक अँधेरोमा पुगाइ हुन्छ जस्तो छ। हेर्नुहोस् रानीपुल, यहाँ चाहिँ किन रानीपुल भन्यो भने चाहिँ रानी खोला छ नि त यहाँनिर, त्यसै कारण रानीपुल भनियो है। सानो सानो बजार, उता गयो भने चाहिँ पाक्योङपट्टि पऱ्यो है, तर हामी उता पाक्योङपट्टि जाँदैनौँ, एयरपोर्टपट्टि जाँदैनौँ, हामी जान्छौँ नाम्चीपट्टि, यता जान्छौँ हामी चाहिँ।
यहाँनिर पुगेछ हो। यहाँ किन रोक्यो भन्दा चाहिँ यस्तो चलिरहेको छ, बाटो बन्दैछ हो विन्टरमा पनि। अहिले तर यति मात्रै छ। अहिले भने चाहिँ साथीभाइहरू तिमी टी गार्डनमा सिक्किम I love तिमीमा को यो बोर्डमा मोनोग्राममा आइपुग्यो। जस्ट।